मेस्सीको फ्यान हो कि अर्जेन्टिनाको? दुवैको। अनि राइटले हानेको कि लेफ्टले हानेको? लेफ्टले हानेको। हाने त रहेछ नि त, होइन? यी देख्नुभयो, चोर यसरी पक्रिन्छ। ला रोक हो तिमी? यता हेर्नुहोस् त, यता हेर न, ऊ अर्जेन्टिनाले हार्यो भने रोको हो के? कुरा त्यसरी बुझ्नु पर्यो नि।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी काठमाडौँमा छौँ यति बेला। मस्त पानी परेछ काठमाडौँ है, यो बर्खाको बेलामा होइन गाह्रो छ। मनसँग मन जोड्नको लागि मोटु भाइ, म, आश, हामी तिनजना छौँ सरप्राइजको लागि। ए यहाँ त म पहिला नि आएको थिएँ बोडे। ल हामी बोडे हो सरप्राइजको लागि है। यो सरप्राइज चाहिँ बाहिरदेखि आफ्नो बाबाले भोलि छोराको जन्मदिन, आज एडभान्समा हामीले गर्दैछौँ बर्थडे सरप्राइज, मनसँग मन जोड्ने काम है। अब बाबुलाई सरप्राइज दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। विदेशमा भएको आफ्नो मान्छेले नेपालमा भएको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यही विशेष दिनलाई अझ विशेष बनाउनको लागि हामी मोमेन्ट्स कैद गर्ने काम गर्दछौँ, लभ इमोसन मोमेन्ट्स होइन। कुनै परिवार हाँस्नुहुन्छ, कुनै परिवार रिसाउनुहुन्छ, कुनै परिवारमा कस्तो कस्तो माहौल हुन्छ है। थुप्रै छन् यस्ता मोमेन्ट्स हामीले कैद गरेको। यस्तै मोमेन्ट्स तपाईँ आफ्नो जीवनमा पनि कैद गरेर राख्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181, 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्नुहोला। हामी पोखराको भए तापनि नेपालको जुनसुकै कुना काप्चीमा पुगेर मनसँग मन जोड्ने काम गर्दछौँ। आज बाबाको माया छोराको लागि दिँदाखेरिको मोमेन्ट्स कैद गर्ने हो। साथै कुनै टपिक छ तपाईँहरूसँग, कुनै स्टोरीमा प्र्याङ्क गरेर गिफ्ट दिएको हेर्न मन लागेको छ भने त्यो टपिक मात्र लेखिदिनुहोस्, हामी त्यही टपिकमा सरप्राइज दिनेछौँ है। मोटु भाइ, म आश तिनजना हिँडेछौँ। पानी यस्तो परिरहेछ, पानीले तनाव भइरहेछ काठमाडौँमा है। 3 दिन भयो काठमाडौँ बसेको, नन पानी परिरहेछ। ल अब नेपालको कुना काप्चामा पुग्ने क्रममा काठमाडौँ बोडे मनसँग मन जोड्दाखेरिको यो पल बाबाको माया आफ्नो छोराको लागि हामी आज तपाईँलाई देखाउँदैछौँ। आजको यो सरप्राइज कस्तो होला मोटु?
खत्रै हुनु त खत्रै हुन्छ।
खत्रै हुन्छ होइन? मोटु नि धेरै हिँड्यो यार मसँग सरप्राइज है, होइन?
अनि
ल मोटुले खतरा हुन्छ भनेपछि बाबुराम नभइसकेपछि धेरै हिँड्यो हामी है।
बाबुराम विदेशमा धेरै
बाबुराम चाहिँ मनमा नै छ, सम्झनामै छ होइन, सधैँ मनमा बाबुराम हाम्रो प्रिय भाइ जो अहिले हामी बिच हुनुहुन्न। ल अब हामी लाग्दैछौँ भक्तपुर होइन, बोडे।
बढे।
ल बाबाको माया छोरालाई दिनको लागि हामी बोडे आइपुग्यो। अनि उहाँको एकजना साथीलाई थाहा दिनुभएको छ, उहाँ साथीले चाहिँ हामीलाई घर चिनाइदिनुहुन्छ, त्यो भएर साथीलाई कुर्दै हो हामी है।
अब बाबु चाहिँ सानै छ, 13 वर्षको होला। अब सानो बाबुलाई त्यस्तो साह्रो प्र्याङ्कहरू गरिँदैन हामीले, मेमोरीको लागि होइन, अब यो सम्झनाको लागि चाहिँ सरप्राइज गरिन्छ। हामीले बच्चाहरूलाई त्यस्तो साह्रो त गर्दैनौँ, त्यो कारणले गर्दाखेरि सिम्पल तर यादगार हुने हिसाबले चाहिँ मनसँग मन जोड्ने काम गर्दछौँ। बाबाको माया छोराको लागि। अब पढाइ कस्तो छ के छ होइन, सिम्पल तरिकाले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ राम्रो बन्छ। त्यही कुरालाई मध्यनजर राख्दै सिम्पल तरिकाको सरप्राइज गर्ने सोचमा छौँ हामी, बाबाको माया छोरालाई है। यो चाहिँ हामीलाई लगभग 2-3 महिना अगाडिदेखि बुक गर्नुभएको हो डेट होइन। आज हामीले एडभान्समा गर्दैछौँ छोराको लागि बाबाको माया बर्थडे सरप्राइज। दिपेशजीको हजुर चाहिँ के पर्नुहुन्छ? ए सालो हो। ल साले साहबलाई लिएर अब होइन भान्जाको लागि सरप्राइज हान्न हामी जाँदैछौँ। पानीले डिस्टर्ब गरेको है, नन स्टप पानी परेछ परेछ परेछ। अब 13 वर्षको बाबु भनेपछि त्यस्तो प्र्याङ्क गर्ने कुरा भएन। अब सम्झनाको लागि।
12 लाग्ने हो कि 13 लाग्ने हो, राम्रोसँगले
ए हजुर, यता हो जाने, लेफ्ट राइट।
फेरि दिललाई सो कता? यता यता लेफ्ट राइट
ल अब जाँदैछौँ, हेरौँ कस्तो हुन्छ मोमेन्ट्स, हामी क्याप्चर गर्नेवाला छौँ अब। खोइ कता हो? ए खै बाबु है, बोलाम त, यहीँ बोलाम त। ल झोला दिइरह मलाई।
टिप्पण त छैन नि।
ए कहाँ गए?
खै खोला गएको।
हो र, अच्छा कता गयो त?
कहाँ गएको?
एक मिनट रुक्नु, म लिएर आइदिन्छु है।
कहाँ गएको?
ए ल,
माथि त्यो दिदीकोमा गएको, म ल्याइदिइहाल्छु।
ए ल ल ल, हामी बाबुलाई ल्याउँदैछौँ। गऱ्यो चित्त गऱ्यो,
यिनै हुन् टिप्पण, यिनै हुन्।
यिनै हुन्। तिमीले हानेका हौ मेरो छोरोलाई स्कुलमा?
छैन।
हाने अरे त? हाँ, कतिमा पढ्छौ?
5मा।
5। पिट्यो अरे त?
छैन।
किन पिट्या? कसम कसको जर्सी हो यो?
अर्जेन्टिना।
अब के भयो त अर्जेन्टिना?
हार नि यसले भन।
हँ, रोनाल्डो होइन तिमी? मेस्सी हो? हार्यो त? हँ, जति झ्याली गरे नि सकेन क्या जित्न होइन? त्यही रिसमा हानिदिएको, त्यही रिसमा हानिदिएको।
छैन।
हार भने हान्दै भनिदेऊ न,
ल हार्यो भनेर हानिदिएको,
छैन।
हो भनिदेऊ न।
किन चाहिँ हान्यौ त? ल बसौँ त यहाँ गफ गरौँ एकछिन।
अब ट्याक्सीमा हालेर लाने रे, अब तिम्रो अब के भन्नु, मलाई त थाहा भएन,
अब गाडीमा हालेर लाने तिमीलाई हान्यौ रे अर्जेन्टिना हारेको झोकमा, किन हानेको? हँ,
छैन।
कुली पनि गएन अङ्कल वाला यसले। अब ट्याक्सीमा हालेर लाने रे, अब मम्मी छैन, अब के गर्नु ल बोलाइदिए अब मम्मीलाई, अब लाने रे उहाँ स्कुलमा झगडा गरे अरे भनेर।
अब लैजाने। अँ मम्मीलाई बोलाइदिनु पर्यो अब, लाने
रिस उठ्यो हान्दा भनिदेऊ न।
लानु पर्यो अब, जाम
जान्छौ त चौकीमै लाने होइन त बाबु,
है। अब सानो मान्छेलाई के चौकीमा लैजाने, एउटा कोठामा लगेर थुनाउँला नि।
अब यतै मिलाउला कुरा अब के गर्नु।
त्यो सानो बच्चालाई के चौकीमा लैराख्ने, पुलिस भनेपछि सातो जान्छ होला।
ल अब हेर हामीलाई थाहा नि भएन, अब त्यसरी कुटेछ, अब के गर्नु।
किन कुटेको?
हजुर हजुर।
मेरो छोरोलाई कुटेछ,
ए
अर्जेन्टिना हारेको झोकमा कुटेछ नि। मेस्सीको त्यस्तो फ्यान हो तिमी? मेस्सीको फ्यान हो कि अर्जेन्टिनाको?
दुबईको।
दुवैको।
अलि ठाडो गरेर बोल न, ठाडो। के नि?
अनि राइटले हानेको कि लेफ्टले हानेको? लेफ्टले हानेको। हाने त रहेछ नि त होइन? यी देख्नुभयो, चोर यसरी पक्रिन्छ। हाने त रहेछ नि लेफ्टले।
त्यति फटाफट भनेपछि लैहाल्नुहुन्छ अङ्कलले अब चौकीमा, अब के थाहा,
अनि लेफ्टले हाने रहेछ नि त।
अब बाबा पनि हुनुहुन्न, अब ल थाहा
भ्वाक्कै यहाँ सुन्ने हा, फुटबल हान्छु भनेर हानिदियौ।
अँ बोलाइदिनु न मलाई। अँ तेरो छोराले एकजना मान्छेलाई कुटेर यो मान्छे आएको छ तुरुन्त
अँ भन्नु त।
म भनिदिन्छु,
नत्र आउँदिन भयो।
ल
यहाँ भाइले कसलाई कुटेर तपाईँ मात्र आउनु नि, सबैजना आउनु पर्दैन, यहीँ कुरा मिलाउनु भनेर।
त्यो सबै आउला नि, यो भाइले कसले कुटेछ भनेर।
अरूतिरलाई कसैलाई नभनिकन आउनु नभनिकन।
त्यो कम्पनी
लेफ्टले हानेको?
होइन, त फुटबलको हो नि।
फुटबलको हाने अरे।
लेफ्टले हान्दा त त्यस्तो गरे, राइटले हानेको भए के गर्थ्यो होला? भन त बाबु, कस्तो छ पढाइ? अब तिमी जानु पर्यो हामीसँग है। तिमी दिप्सन होइन, अनि बिप्सनलाई हान्यौ, तिमी दिप्सन, दिप्सनले हान्यो बिप्सनलाई, खतम गर्यो त यार। आमा कहाँ जानुभयो?
मम्मी काममा।
कहाँ कहाँ हो काम गर्ने?
काममा। तल।
कति टाइम लाग्छ यहाँ आइपुग्न?
धेरै लाग्दैन।
5 मिनट पनि लाग्दैन।
5 मिनट पनि लाग्दैन। अनि बाबा कता?
विदेश।
विदेश? कुन देश?
कतार।
आमा आउनुभयो बाबुको?
कतार।
बाबु आउँदै हुनुहुन्छ।
अब लानु पर्यो, खतम गर्यो त यार। किन हो, किन रिसाएको भन त? अर्जेन्टिना हारेर तिमी रिसाउनु पर्ने कारण किन?
ए राजकुमार, ए राजकुमार,
अर्जेन्टिना हारेर तिमी रिसाउनु पर्ने कारण किन?
ए राजकुमार, ठुलो भाइले गर्छ राजकुमार।
हिजो हेरेको हौ गेम हेर्या? स्पेनले गोल हान्दा त क्या मजा आएको थियो है, होइन? मलाई आएको थियो के, मलाई आएको थियो स्पेनले गोल हान्दा मजा। तिम्रोमा त एन्टी परेछ नि त, त्यही भएर मेरो छोरोलाई हानेको हौ।
छैन।
बाको माया लाग्छ कि बढी आमाको?
दुवैजनाको लागि।
दुवैजनाको लाग्छ। बाबा कुन देश रे?
कतार।
कतार। कति भयो बाबा जानुभएको?
एक वर्ष।
1 वर्ष भर्खरै हो कि छुट्टी आएर जानुभएको
दिदीलाई दिएछ
अब अस्ति भर्खर जानुभयो।
हो? ओहो,
त्यहीँ मान्छे त्यहाँ दिएन, यहाँ यहाँ छिटो।
कति साल भयो विदेशमा बाबा?
ए दिदीलाई दिए एकचोटि।
एक वर्ष।
बल्ल ए गएको 1 वर्ष मात्रै भयो।
तेरो बाउ बजिएर
मेस्सी। तलपट्टि कसैको नाम छैन। अब यमालको जर्सी लाउनु पर्यो त। यमालको भाइलाई देखेछौ?
यहाँ छ।
कस्तो छ?
सानै छ।
गोलुमोलु है, पपरेको है होइन? मम्मीलाई बोलाउनु पर्यो, तिमी हामीसँग जानु पर्यो। के गर्ने हो? कुन स्कुल पढ्छौ?
Advance academy.
मनपर्ने टिचर को हो?
मनपर्ने टिचर जयेन्द्र सर।
जयेन्द्र सर। मन नपर्ने चाहिँ?
मनपर्ने छैन।
मन नपर्ने छैन? कुन सब्जेक्ट मनपर्छ बढी?
इङ्ग्लिस।
इङ्ग्लिस? ओ अच्छा, तिमी 5मा पढ्छौ होइन? म त 5मै पढ्ने बेला इङ्ग्लिसलाई एक लात कसेर दिएको बच्चामा रिसाहा मसँग, त्यहाँबाट बोल्दै बोल्दैन। किन हो? जाम अब मम्मीलाई कुर्ने कि जाने? हाँ, के गर्ने? हाँ भन न। खै कति टाइम लाग्छ त मम्मी आउनु?
आइपुग्नु
खै आमा आउनुभयो? उसको आमा बोलाइसक्नु भयो हो? अनि तिम्रो बेस्ट फ्रेन्डको नाम भन त ल।
प्रिन्स।
प्रिन्स।
प्रिन्स र रोयल र डेभिड।
बाबु यसमा बस्नु न, चिसा होइन यहाँ बस्नु।
ठिक छ ठिक छ, हामी यी दुई दाजुभाइ यति आनन्द भयो होइन?
दुई दाजु भाइ त्यहाँ बस्छ। होइन बस्नु न, ए बाबु बस्नु न, मेरो मान्छे छ, अपमान नगर्नु।
यत्तिकै यिनीलाई त अब यहाँ फकाएर लानु पऱ्यो नि मैले।
हुन्छ म पठाइहाल्छु।
अब कहाँ अब यिनीलाई त ल र अब 2-3 रात आफूसँगै राख्नु पऱ्यो। अब हस्पिटलमा गएर बस्नु पऱ्यो नि त अब साथीलाई हेरेर। लेफ्टले हान्यो भनेको होइन?
होइन, छैन हाने।
यहाँ केले हान्यौ त?
हो र? ल तपाईँको कुरा नि मानिदिउँ।
मान्छेलाई काखैमा राखेर लिएर जाने नि।
काखैमा राखेर लाने हो यिनलाई त होइन, चट्ट लाएर। आमा आउनु भएन त? अनि छोरो तिमी मात्रै हो कि?
म मात्रै हो।
अनि बहिनीहरू?
बहिनी छ तर दिदी आन्टीको छ।
ए तिमीतिर चाहिँ तिमी मात्रै, एक्लो छोरो, मातेको छोरो, त्यही भएर हानिदिएको।
होइन,
पढाइ कस्तो छ अरे?
राम्रै।
पोजिसन के हो?
कुन?
पोजिसन के छ पढाइ स्कुलमा, क्लासमा भन त,
होइन त्यो लैजा लैजा त्यो लैजा उतै लैजा।
6 6
के छ अरे? 6।
5
रोल नम्बर कति हो?
5।
ए 5 क्लास 5 हो रोल नम्बर। बेस्ट फ्रेन्डको नाम के अरे?
Prince Royal David.
केटी साथी सोधेको।
केटी छैन।
छैन? क्लासमै छैन कि?
केटी छ तर क्लासमा छ तर बेस्ट फ्रेन्ड छैन।
साथीको नाम के हो त नि केटीको?
छैन साथी।
लजाएको हेर न फेरि। केटी साथी छैन रे। सबै आमाहरूको अगाडि सोध्यो भनेर हो क्या?
होइन।
अब जानु पर्यो है। के गर्ने हो? घरमा को को हुनुहुन्छ?
कहाँ तल कि
यहीँ।
यहाँ मम्मी।
तिमी कहाँ बस्छौ र?
म तल पनि बस्छु, माथि पनि बस्छु।
तल नि बस्छु माथि नि बस्छु। कुन चाहिँ हो त खास घर?
माथि।
माथि? भनेपछि पढाइ ठिकै छ। आमाको भन्दा बाको धेरै माया लाग्छ होइन?
होइन होइन।
आमाको धेरै लाग्छ? बा रिसाउला नि फेरि। हो र।
बुवा मम्मी के लाग्छ, बाबा मम्मी के लाग्छ भन।
सुरुमा त उसले बाबा मम्मीकै भनेको थियो, मैले यसो घुमाएको बाबुलाई होइन। ठिक छ। आमा आउनु भएन त, सोधेर लाने भनेको यार। त्यही त। कता जानुभयो मम्मी?
काममा।
5 मिनटमा आउँछु भन्नु। खोइ त गेम खेल्छ क्या हो?
खेल्दैन।
के खेल्छौ गेममा?
भलेबल।
भाले? के हो त्यो भने? ए नानी बाबुहरू चाहिँ?
मेरो भाइ हो, मेरो बहिनी।
ए तिम्रो भाइ, तिम्रो बहिनी। मम्मी कहाँ जानुभयो?
आउनुहुन्छ।
आउनुहुन्छ कि नै? तिमीले माया गर्नुहुन्न क्या हो यार?
हल न
आउँछ।
खोइ त लान लायो भन्दा नि आइपुग्नु भएन त।
आउनुहुन्छ।
हँ,
आउनुहुन्छ।
आउनुभयो? खोइ ल। अब यसो साथ दिनु होला है सबैले।
म त खोइ केही बुझ्नै भयो।
होइन होइन, खोइ
आउँदैछ।
होइन जाने हो अब। आमालाई सोधेर लानु पर्यो, त्यत्तिकै त लानु भएन। के हो नि त?
अब मम्मीलाई सोधेर लानु न, अब के भन्नु हामीले त
अँ म त्यही त मम्मीलाई सोधेर लानु पर्यो अब।
थाहा छैन। अब कहाँ झगडा कसलाई कुटेर आउँछ अनि हामीलाई थाहा छैन।
त्यही त भनेको त नि।
लुसु लुसु स्कुलबाट आउँछ, खासहरू बनाएर खान्थ्यो, हो कि होइन?
त्यही त सुन्यौ नि।
छोराहरूले उहाँ स्कुललाई कुटेर लान आँटेको उहाँ सरहरूले, अब के थाहा हामीलाई।
कति बेला आएको स्कुलबाट? नमस्ते। सुन्नु न, बाबुले फुच्चेलाई, मेरो फुच्चेलाई कुट्यो,
मैले हजुर टिकटक देखेको छु नि, टिकटकमा। हो,
कस्तो होला।
होइन त्यहाँ अहिले कुट्यो अरे।
तिमीले कुट्या हो?
अब त आमालाई पो लैजाऊँ जस्तो लाग्यो त।
अनि अब छोरा गल्तीमा आमालाई त होइन
हो, कुट्या हो, कुट्या।
बुढेलाई
हस्पिटल राख अरे। अब
झगडा गरे तिमीले? कोसँग झगडा गरेर आज? खै त यता हेर।
टेन्सन।
ला रोको हो तिमी?
रुनु हुँदैन, किन रुनु?
यता हेर्नुहोस् त, यता हेर न। ऊ अर्जेन्टिनाले हार्यो भनेर रोको हो के?
ए
कुरा त्यसरी बुझ्नु पर्यो नि। अर्जेन्टिनाले हारेर रोको। अब
हिजो बर्थडे आजै आएछ त।
खै झोला ल्याउ त। ए बर्थडे हो आज?
भोलि भोलि
ए भोलि हो। ओहो कता जानुभयो सर? त्यही त। ए खङ्ग्रामै भएको थियो।
दिदीको मुटु नै सिरिङ्ग भयो।
काममै थिएँ।
मैले तरकारी बोलाइदिन्छु भनेर पाइएन।
ल ह्याप्पी बर्थडे टु you. भोलि बर्थडे होइन? ल प्रिन्सिपल सरसँग बोल है। अब हाम्रो प्रिन्सिपल सरसँग बोल, अनि ल्याउनु भन्नुहुन्छ कि नल्याउने भन्नुहुन्छ त्यसपछि गरौँ ल। छोरा त रोयो यहाँ, बाबाको माया हो। यता हेर त, तिमीलाई सरप्राइज दिनलाई आएको पोखराबाट हामी। कुटे छैनौ तिमी, सोझो छ नि, नरौ
बोल बोल भाइ।
बोल्नु भयो बाबासँग सरप्राइज हो कि रुनु हुँदैन,
नरौ, सरप्राइज हो नि।
सरप्राइज हो कि?
अब फिफ्थ छ, फर्स्ट हुने है पढेर है। बाबाको माया हो नि, हेर त। यता हेर न। Thank you बाबा भन न।
मलाई त चोरले कराएर कराएर कस्तो रिस उठ्यो एकचोटि त।
हाँ बाबालाई thank you भन न, thank you भन।
खै साथै सुन्नु
Thank you बा।
म त जाँदा जाँदा
ल डन। बिजी हुनुहुँदो रहेछ है। ल हेर, उहाँ बसेर त्यत्रो दुःख गर्नुभएको तिम्रो राम्रो भविष्यको लागि हो, बुझ्यौ? बाबा आमाले दुःख गर्नुहुन्छ जति पनि आफ्नो सन्तानको लागि हो है। बाबाको त्यो मेहनत खेर जान दिनु हुँदैन है। राम्रो पढेर है बाबा आमाको नाक ठाडो पार्ने है। ल सर ल, हस् हस् हस्।
रोएन भनेर दिउँसो मम्मी आइपुग्नु र रोएर के हो
हुने हुने भनेर बसिरहेको थियो।
ल तिमीलाई सरप्राइज दिनलाई आएको हो, आऊ हिँड त्यहाँ जाम अब गाडीमा गिफ्ट लिन।
जाऊ गाडीमा गिफ्ट दिनु त सरप्राइज दिन आएको कस्तो रोको।
बिचरा
जाऊ गाडीमा
तपाईँ हो के मान्छे?
मैले भिडियो हेरिरहेको थिएँ,
अनि एकछिन यसो उ गर्नुपर्छ होइन छोरोलाई हो भनेर।
त्यस्तो गइसक्यो नगरेर
साइनहरू चुलो लगाएर बसेको थियो, दिदी आएर साइन भएर हो कि
अनि
अनि मम्मीले लाने
पोखरा
आज पोखराबाट यता आइपुग्यो।
हजुर
त्यही त देखिरहेको थिएँ मैले नि।
त्यही त
मैले देखिरहेको छु भिडियोमा।
हजुर, thank you. ल आऊ त, आयोस् हो हजुर।
मलाई त थाहा नै थिएन, मलाई बुवाले भन्नु।
कहाँ गयो आयुष? कहाँ हो तिमी? क्यामेरा लिएको मान्छे कहाँ हराछौ यार? अब होइन
पानी परेर
के रे यस्तो तिमी यार। ल ह्याप्पी बर्थडे अरुण साहु। ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे कतिले छोराभन्दा ठुलो ह्याप्पी बर्थडे होइन?
अँ छोरो भन्दा नि ठुलो अर्को पनि छ। ल आइदिनु न, आइदिनु समाउनलाई। ल आमा आइदिनु त ल छोरालाई यहाँ।
बाफ्रे
अब त्यही त, पर्ख्यो पर्ख्यो।
छोराभन्दा ठुल्ठुलो ल्याउनु भएको छ क्या।
ल अब मेसी जस्तै फुटबल पनि खेल्ने है। कहाँ खेल्ने हो गएर? ए यता हेर त पहिला।
हेर्देऊ न।
ल बाबालाई के भन्ने ल भन त।
Thank you बा।
I love you बा भन।
I love बा।
अँ राम्रोसँग पढ्छु बा भन।
राम्रोसँग बा।
एकचोटि हाँसिदियो अब। हाँस भाइ, नत्र काउकुती
के हाँस्नु रुइसक्यो,
हाँस, नत्र म काउकुती लगाइदिन्छु हेर भाइ। हाँस हाँस छिटो हाँस हाँस न अब सिद्धियो के अब।
रुइसक्यो काका। घरमै 10 जना
आऊ आयुष अगाडि जाऊ। आया ल है बाबाको माया हो है।
राम्रोसँग पढ्ने है,
हस् भन न अङ्कललाई किन?
अनि बाजे बजे आमा बा सबको इच्छा पुरा गर्ने। यो भकुन्डो नि हो। ल हस्, खुसी लाग्यो। एडभान्समा जन्मदिनको शुभकामना।
Thank you भनिदियो, धन्यवाद
ल
Thank you भन न।
भनिदियो।
दिदी, ल बहिनी है, तिमी अब ए अहिले एकछिन
मैले हेरिरहन्थेँ कि भिडियो हेरेर मैले अघि भर्ना
ए नहुने पर्ने
अँ त नि एकछिन हो बाबु भनेर भन्नुपर्छ।
अताइदिनु पर्दैन।
अनि रोइहाल्यो मम्मी आउने बित्तिकै कि जाने
रोइहाल्यो मम्मी आउने बित्तिकै, अनि
ल जाऊ बाबु
कि जाम।
जाने।
मम्मी आउने बित्तिकै उसको आँसु आइहाल्यो, झुक्क मरे त होस्।
ल हस्, thank you. हजुर ल लाग्छु, ल हस्, एकदम खुसी लाग्यो।
फर्किनु भयो नि।
ल धन्यवाद। ल नेपालभरि नै हो दाइ। हस् thank you.
के मलाई?
हस् thank you. हस् ल ल बाबुलाई त्यस्तो प्र्याङ्क होइन, तर आमा आएपछि चाहिँ कस्तो रोएको होइन। हाम्रो दिपेशजीको माया आफ्नो छोराको लागि एडभान्समा आज बर्थडे सरप्राइज गरियो। आमाले आएर फेरि तपाईँलाई चिन्छु भन्दै यार टिकटकमा देखिरहेको थिएन र बिग्रियो नि, तर ठिक छ। अब लभ इमोसन मोमेन्ट्स भनेको यही हो, आफ्नो बाबा बाहिर छोराको बर्थडेमा आफूसँगै हुन नपाउँदाको दुःख अवश्य नै लाग्छ, त्यो पीडा होइन। हामीलाई माध्यम बनाएर त्यो पीडालाई भुल्ने प्रयास गर्नु हुन्छ बाहिर बस्ने मान्छेहरू। त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आज दिपेशजीलाई धेरै धेरै धन्यवाद, दिपेशजीको सालालाई धन्यवाद, होल फ्यामिलीलाई thank you so much है। मनसँग मन जोड्दै जाने क्रममा फेरि तपाईँको परिवारसँग जोडिन पाउँदाखेरि मलाई पनि खुसी लाग्यो। छोराको लागि माया थियो, अब सानो बाबु भएको हुनाले त्यस्तो भ्राम्म स्टोरी नगरेको, सिम्पल स्टोरीमा सरप्राइज गर्दाखेरि पनि कहिलेकाहीँ राम्रो हुन्छ है। बाबुको पनि आँखाबाट आँसु छल्कियो बाबासँग बोलेपछि होइन, त्यही हो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी बोडे भक्तपुरबाट छुट्छौँ। Bye bye.